गफ लायो सोल्टीले हो कि झैँ पर्यो, ए थाहै पाइन कुन बेला दिल सार्यो।
LondonNepalNews.com.
Hi everyone, London Nepal न्युजको विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म रूपा घिसिङ। आज हामीसँग विशेष कुराकानीमा हुनुहुन्छ निकै नै चर्चित लोक गायिका शुशिला गौतम। उहाँ चाँडै नै युके जाँदै हुनुहुन्छ प्रोग्रामको लागि। सो आज चाहिँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
Thank you so much. यतिखेर लन्डन नेपाल न्युज.कममा यतिखेर हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ शुशिला गौतमको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
सो तपाईँ चाहिँ चाँडै नै युके जाँदै हुनुहुन्छ है प्रोग्रामको लागि, हामीलाई चाहिँ त्यो कार्यक्रमको बारेमा जानकारी दिइदिनुहोस् न।
म युके प्रोग्राम जाने फिक्स भइसकेको छ होइन, र सो कार्यक्रम गुल्मी जिल्ला समाज युकेद्वारा आयोजित कार्यक्रम हो। कार्यक्रम चाहिँ अगस्तको 5 तारिक कार्यक्रम फिक्स भएको छ।
नेपालको विभिन्न ठाउँमा र अरू कन्ट्रीमा पनि चाहिँ आफ्नो स्टेज पर्फर्मेन्सेसहरू उहाँहरू चाहिँ गरिरहनु भएको छ डिफ्रेन्ट स्टेजेसमा होइन। सो युकेको लागि चाहिँ कस्तो खालको चाहिँ स्पेसल तयारी छ तपाईँको?
एक्साइटमेन्ट त त्यो छँदैछ होइन, उत्साह छ, फरक ठाउँमा फरक अनुभूति लिएर त जाँदैछौँ र धेरै कुराहरू त्यहाँ गएपछि सिकिनेछ होइन। मैले गरेको अब एकदमै आशावादी छु प्रोग्राम राम्रो हुनेछ भन्ने, राम्रो गर्ने कोसिस पनि गर्नेछु। र हामी कलाकारहरूले धेरै ठाउँमा जाँदा प्रायः ठाउँमा नयाँ हिसाबले नै गइन्छ, दोहोऱ्याएर भन्दा अब धेरै ठाउँमा नयाँ गइरहेको हुन्छ भने सोही अनुसार प्रस्तुत हुने हो। त्यसमा पनि विशेष गुल्मी जिल्ला समाज युके, गुल्मी जोडिएको नाम, गुल्मीसँग जोडिएको कुरा भएपछि अलिकति उत्साहजनक चाहिँ छ।
युकेमा स्टेजमा पर्फर्म गर्न जाँदाखेरि चाहिँ होइन, जान लाग्नु भएको छ। सो त्यहाँको जति पनि दर्शकहरू हुनुहुन्छ तपाईँलाई कहिले चाहिँ शुशिला गौतम आउनुहुन्छ र हामी चाहिँ उहाँको पर्फर्मेन्स हेर्छु भनेर जति पनि बस्नुभएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
हामी त तयारी हुने क्रममा छौँ, तयारी भइरहेको छौँ होइन। अब छिटै आएर सम्पूर्ण युकेमा रहनुभएको दिदी बहिनी दाजुभाइ आमा बुवा सोल्टी सोल्टिना यसै गरी सम्पूर्णलाई चाहिँ नचाउने तयारी, तिजमा चाहिँ छमछम नचाउने तयारी हाम्रो भइरहेको छ होइन। त्यतातिर पनि सम्पूर्णलाई तयारी भएर बस्नु होला भन्न चाहन्छु म। यसै क्रममा सोल्टी सोल्टिना भनिरहँदाखेरि कुरा आयो, पछिल्लो समय मेरो गफ लायो सोल्टीले भन्ने गीत पनि बजारमा आएको छ। विशेष गरी यसमा यो गीत सँगसँगै जोडिँदाखेरि एउटा टुक्का चाहिँ युकेलाई नै विशेष गरेर बनाएको टुक्का पनि छ। सो गीत पनि म युकेमा आएर सुनाउनेछु।
पक्कै पनि हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ हामीसँग शुशिला गौतमजी हुनुहुन्छ भनेपछि चाहिँ उहाँको स्वरबाट गीत सुन्ने भनेर आशामा हुनुहुन्छ होला। सो उहाँहरूको लागि थोरै तपाईँलाई मनपर्ने गीत।
अहिले भर्खरै बजारमा आएको गीत गफ लायो सोल्टीले, यसमा चाहिँ टुक्का जोडिहालेँ मैले, युकेलाई समेटेर पनि बनाएको छ। त्यसमा पनि मैले यसमा चार चारवटा टुक्का छ होइन, केटा र केटीको। विशेष गरी अलि मलाई मन परेको टुक्का दोस्रो नम्बर टुक्कामा छ, त्यो टुक्कामा पछि उहीँ आएर सुनाउने बाचा गर्दछु होइन। सोही टुक्का गाउन चाहन्छु। केटी मान्छे कमलो मन हुने, मिठो बोले लरक्कै झन् हुने, गफ लायो सोल्टीले। केटी मान्छे कमलो मन हुने, मिठो बोले लरक्कै झन् हुने, गफ लायो सोल्टीले। गफ लायो सोल्टीले हो कि झैँ पर्यो, गफ लायो सोल्टीले हो कि झैँ पर्यो, ए थाहै पाइन कुन बेला दिल सार्यो। हजुर,
Thank you so much, निकै नै मिठो गीत गाइदिनु भयो है। सो युकेमा जति पनि हुनुहुन्छ उहाँ चाँडै नै आउँदै हुनुहुन्छ तपाईँहरूको अगाडि स्टेजमा पर्फर्म गर्न र उहाँको विशेष टुक्का चाहिँ उहाँले त्यही आएर गाउँछु भनेर भन्नुभएको छ।
यो अलिक चाँडै नै सुन्न चाहनुहुन्छ, के रहेछ के लेखेको रहेछ भन्ने खुल्दुली लाग्यो भने प्लिज युट्युबमा गएर शुशिला गौतम सर्च गरेर अथवा गफ लायो सोल्टीले टाइप गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ युकेवासीहरूको लागि सरप्राइज छ,
ओके, सो सरप्राइज नै छ।
त्यसमा पनि विशेष गरी युकेमा रहनुहुने सोल्टीहरूको लागि। हजुर,
सो सोल्टा सोल्टी मात्र नभएर अब चाहिँ जति पनि युकेमा तपाईँलाई वेट गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ अहिलेसम्म यति धेरै माया पाइरहनु भएको छ नेपालीहरूबाट होइन, यहाँ विदेशमा नेपालमा भएकोहरू। सो उहाँहरू सबैलाई चाहिँ आफ्नो तर्फबाट के मेसेज छोड्न चाहनुहुन्छ?
म्यासेज, धेरै म्यासेजहरू अब यहाँबाट छोडिराख्नुभन्दा पनि त्यहाँ आएर प्रत्यक्ष भेटेर धेरै कुराहरू साट्न राम्रो हुन्छ। हामी एकदमै तयारी भएर आउँदैछौँ, तपाईँहरू पनि तयारी हुनुहोला। अगस्त 5 को कार्यक्रमको लागि गुल्मी जिल्ला समाज युकेबाट आयोजना भएको कार्यक्रमको लागि हामी आउँदैछौँ। युकेमा रहनुभएको सम्पूर्णलाई चाहिँ हामी त्यहाँनिर भेट्नेछौँ भन्ने आशा राख्दछु। तयारी भएर बस्नुहोला भन्न चाहन्छु।
Thank you so much, तपाईँले आफ्नो बिजी टाइमबाट हामीलाई चाहिँ टाइम झिकेर दिनुभयो है।
थोरै बेर हामीसँग कुराकानी गर्नुभयो, त्यसको लागि पनि धन्यवाद र तपाईँको जुन प्रोग्राम आउँदैछ त्यसको लागि चाहिँ अल the best र बधाई दिन चाहन्छु।
Thank you so much. यो अवसर दोस्रो पटक जुटाइदिएको छ लन्डन नेपाल न्युज डट कमले। धेरै धेरै धन्यवाद दिन चाहन्छु। लन्डन नेपाल न्युज डट कमसँग जोडिरहँदाखेरि प्रत्यक्ष युकेसँगै जोडिएको फिल हुन्छ। यो अवसरको लागि thank you so much. हजुर,
Thank you so much. अब चाहिँ हामी छुट्टिने बेला है त कार्यक्रम।
हस्, thank you.
दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गर्यौँ लोक गायिका शुशिला गौतम, जसलाई तपाईँले यति माया गरिरहनु भएको छ। अहिले उहाँहरूको गीत पनि निकै चर्चामा छ। सो युके अगस्त 5मा चाहिँ उहाँ युकेमा आउँदै हुनुहुन्छ आफ्नो पर्फर्मेन्स लिएर। सबैजना त्यसको लागि तयारी भएर बस्नुहोला। हामी पनि अब कार्यक्रममा अन्त्यमा आइपुगिसकेका छौँ। म रूपा घिसिङ लगायत सम्पूर्ण लन्डन नेपाल न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।
LondonNepalNews.com.